यो श्रीमद् भगवद्गीता यथारूप नाम गरेको ग्रन्थलाई आजभन्दा केही हप्ता अगाडि भगवान पशुपतिनाथको मन्दिर क्षेत्रमा केही व्यक्तिहरूले आएर च्यातेर फालिदिए रे। कुन प्रसङ्गमा भन्दाखेरि श्रीमद् भागवत गीताका सम्बन्धित संस्थाका केही भक्तहरू यो भगवद् गीता हातमा लिएर पशुपति क्षेत्रमा प्रचार प्रसार गर्दै हुनुहुन्थ्यो रे, जहाँ कोटी होम भइरहेको छ। त्यही प्रचार प्रसार भइरहेको ठाउँमा आएर केही व्यक्तिहरूले यो भगवद् गीतालाई च्यातेर फालिदिए रे, ए यो गीता प्रचार गर्ने हो यताउता भनेर। अब ती को व्यक्तिहरू हुन् भन्दाखेरि ती चाहिँ सनातन धर्मको खोल ओढेर आएका म्लेच्छाभन्दा पनि नीच व्यक्तिहरू हुन् वा अरू नै को हुन् त्यो त अब उनीहरूलाई नै थाहा छ वा सर्वशक्तिमान भगवान्लाई नै थाहा छ, श्रीकृष्णलाई नै थाहा छ। सबैभन्दा बढी जान्ने त उहाँ नै हुनुहुन्छ। कस्तो आँट, कस्तो जोसले च्यातेर फालेको होलान् होला ती व्यक्तिहरूलाई। हामीले त महान काम गऱ्यौँ, ठुलो काम गऱ्यौँ, गीता च्यातेर फाल्यौँ भनी लागिरह्यो होला मनमा, एकदम गर्व, एकदम गर्वको महसुस भइरह्यो होला। तर यो संसारमा कर्म नभोगी कट्दैन। कर्म त भयो, ठुलो दुष्कर्म भयो, ठुलो भयङ्कर अनर्थ भयो ती व्यक्तिहरूबाट। अब ती व्यक्तिहरूले भविष्यमा कस्तो किसिमको दुर्गति भोग्नुपर्ने हो, कस्तो किसिमको दण्ड सजाय भोग्नुपर्ने हो, त्यो त यो सबै कुराका निर्धाता यहाँ हुनुहुन्छ। सबै कुरा निर्धारण गर्ने लेखिदिने त उहाँ नै हो, उहाँले नै गर्नुहुन्छ। हामी सबैको कल्याणको कामना गर्दछौँ। तर यो भिडियोमा म के भन्न चाहन्छु भन्दाखेरि जब यो समाचार मेरो कानमा पर्यो मलाई अत्यन्त दुःख लाग्यो, किनकि यो भगवद् गीता मेरो पनि आस्थासँग जोडिएको छ। आजभन्दा 17-18 वर्ष अगाडि जब म भ्रमित भएर हिँडिरहेको थिएँ, म कुन धर्ममा जाउँ, क्रिस्चियन धर्ममा जाउँ कि म हिन्दू नै भइरहँ कि वा म कुन धर्ममा जाउँ भनेर म अलमल्ल परिरहेको थिएँ। मलाई कसैले पनि कन्भिन्स गर्न सकेका थिएनन्, मलाई कोही गुरुले सम्झाउन सकेका थिएनन्, मलाई कसैले पनि यथार्थ के हो, सत्य के हो, भगवद् गीताको रहस्य के हो कसैले पनि बुझाउन सकेका थिएनन्। म फ्रस्ट्रेटेड भएको थिएँ आफ्नै हिन्दू धर्मदेखि, हिन्दू धर्ममा भएका यी विकृतिहरूदेखि म एकदम फ्रस्ट्रेटेड भएको थिएँ र म धर्म परिवर्तन गर्न चाहन्थेँ त्यो समयमा, आजभन्दा 17-18 वर्ष त्यो बेलामा यो भगवद् गीता सौभाग्यले श्रीकृष्णको कृपाले मेरो हातमा आइपुग्यो र यो भगवद् गीता मैले पढेँ। ठिक छ, कुनै निर्णय लिनुभन्दा अगाडि म एकचोटि यो भगवद् गीता पढ्छु, त्यसपछि आएर मेरो जीवन परिवर्तित भयो, 360 डिग्री मेरो परिवर्तित भयो। म कहाँ कुन दुनियाँमा हिँडिरहेको व्यक्ति, म कुन दुनियाँमा प्रवृत्त भएँ, म सनातन धर्ममा प्रेरित भएँ। अब मलाई मेरा रामायण, महाभारत, वेद, गीता मन पर्न थाल्यो। अब मलाई मेरो धर्मका मन्दिरहरू, मेरा धार्मिक सम्पदाहरू मन पर्न थाल्यो। अब मलाई मेरो सनातन धर्म मन पर्न थाल्यो। भने नि मेरो पुरा भिजन परिवर्तित भयो यो किताब पढेर। म श्रीकृष्णको भक्त बने र आज श्रीकृष्णको यो पवित्र श्री वृन्दावन धाममा आएर वास गर्न सकेँ। कसको कृपाले? यही भगवद् गीताको कृपाले। बरु यो भगवद् गीता पढ्नुभन्दा अगाडि म बेला बखतमा चर्च जाने गर्थेँ। मेरो घर थियो पनौती, पनौतीको ज्यालापाटी भन्ने ठाउँमा चर्च छ, आज पनि छ, तपाईँहरू त्यहाँ गएर हेर्न सक्नुहुन्छ। मेरो घर नजिकै हो र म बेला बेलामा त्यो चर्चमा गएर जिसस क्राइस्टलाई, येशू क्रिस्टलाई यसरी ढोग्ने गर्थेँ र म पनि अब यस्तै बन्नु पर्ला कि भन्ने पनि मलाई लाग्थ्यो। तर यही भगवद् गीता पढेपछि म चर्च जान बन्द गरेँ र त्यसपछि म कहिले पनि चर्चमा गइनँ र त्यो कहिले पनि मैले येशू क्रिस्टलाई ढोग्दा पनि ढोगिनँ। सत्य कुरा बताउँछु तपाईँलाई। त्यसपछि मैले सधैँभरि श्रीकृष्णलाई ढोगेँ, श्रीरामलाई ढोगेँ, श्रीनारायणलाई ढोगेँ। म त्यसपछि पशुपतिनाथमा जाने गरेँ। अब यो भगवद् गीता मैले पढेर म त्यसरी परिवर्तित भएँ। मेरो आस्थासँग जोडिएको यो भगवद् गीतालाई च्यातेर फाल्ने ती बदमासहरू, तिनीहरूलाई म म्लेच्छाभन्दा पनि नीच कोटीमा राख्छु। किन? तपाईँहरू ध्यान दिएर सुन्नुहोला एकछिन। हो, स्वामीजीले यो भगवद् गीताको टीकामा काहीँ काहीँ येशू क्रिस्टको नाम उदाहरणको तौरमा लेख्नु भएको छ। म यो कुरा मान्छु, यद्यपि म कुनै सङ्घ संस्थासँग आबद्ध छैन, तर राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्न सक्नुपर्छ। ती च्यात्ने व्यक्तिहरूको सायद आँखा फुटेको थियो होला। ती व्यक्तिहरूले यो किताबको हार्ड कभरमा के लेखेको छ त्यो देखेनन् होला। यहाँ के लेखिएको छ? श्रीमद् भगवद् गीता लेखिएको छ। अनि यो च्यातेर उनीहरूलाई कति ठुलो अपराध लाग्यो। र यहाँ कसको फोटो छ? यहाँ कसको फोटो छ? यहाँ श्रीकृष्णको र अर्जुनको फोटो छ। र यहाँभित्र कसको फोटो छ? यहाँभित्र कसको फोटो छ? यहाँभित्र श्रीकृष्णको फोटो छ। अरू कसैको त फोटो छैन नि। यहाँभित्र कसको फोटो छ? यहाँभित्र कसको फोटो छ? हैन, ती आँखा फुटेका व्यक्तिहरू होइनन्। यहाँभित्र श्रीकृष्णको फोटो छ। अनि अब यहाँ कसले भनेको श्लोक छ? हेर्नुहोस् त, यहाँ कसले भनेको श्लोक छ? यो संस्कृतको श्लोक कसले भने हो? ल एकछिनलाई मानौ तपाईँहरूलाई यहाँ भित्र लेखिएको टीका मन परेन, यहाँ दिएका उदाहरण मन परेन, तर यहाँ जुन संस्कृतको श्लोक छ, यो संस्कृतको श्लोक त श्रीकृष्णले भन्नुभएको हो नि, यो त श्रीकृष्णकै बाणी हो नि। अब यो किताब च्यात्न मिल्छ होला? मैले अघि नै भने यहाँ लेखियो अथवा भाष्यकारले लेखेको भाष्यमा केही त्रुटि होला वा नहोला, आफ्नो ठाउँमा छ, तर यहाँ जुन संस्कृतका 700 श्लोक छ नि, यो त श्रीकृष्णकै बाणी हो नि, यो त अर्जुन र श्रीकृष्ण बीचको संवाद हो नि, त्यो त छ नि यहाँ, छैन? यो च्यात्न मिल्छ? यी च्यात्ने व्यक्ति म्लेच्छाभन्दा पनि नीच हुन् कि होइनन्? हेर्नुहोस्, यदि रामपालजीले पनि गीता ल्याएर तपाईँलाई दिनुहुन्छ भने पनि तपाईँले च्यात्न मिल्दैन। भले त्यहाँभित्र लेखेका कुराहरू उहाँका भाष्य शास्त्र विरुद्ध होलान्, उहाँले लेख्नुभएको त्यहाँ उदाहरणहरू त्यो गलत होलान्, तर पनि च्यात्न मिलेन। किन? किनकि अगाडि त फोटो श्रीकृष्णकै हुन्छ नि। हामी बाटोमा हिँडिरहेको छौँ, भगवानको फोटो भुइँमा खसेको छ भने हामी के गर्छौँ? यदि सच्चा सनातनी छौँ भने हामीहरू भगवानको फोटोलाई उठाएर यसो कहीँ कतै खुट्टा नपर्ने ठाउँमा राखिदिन्छौँ अनि हिँड्छौँ, होइन? हो नि। किन? किन भन्दाखेरि हामीलाई विश्वास छ कि भगवान आफ्नो फोटोमा बस्नुहुन्छ, भगवान सर्वत्र हुनुहुन्छ भने भगवान आफ्नो फोटोमा पनि हुनुहुन्छ, भगवान आफ्नो मूर्तिमा पनि बस्नुहुन्छ। त के यो भगवद् गीताभित्र भगवान बस्नु भएको छैन होला? यो फोटोमा भगवान बस्नुहुन्न? यहाँका श्लोकहरूमा भगवान बस्नुभएको छैन? श्रीकृष्ण बस्नुभएको छैन? त भन्नुहोस्, ती व्यक्तिहरू कसरी हिन्दू भए? ती व्यक्तिहरूले कसको आँटले, ती व्यक्तिहरूको मन कस्तो भयो यो भगवद् गीता च्यातेर फाल्नलाई? कि उनीहरूले यहाँ भगवान देखेनन्? उनीहरूले यहाँ भगवद् गीता लेखेको देखेनन्? उनीहरूले यहाँ संस्कृतका श्लोकहरू देखेनन्? यो फोटोमा साक्षात् श्रीकृष्ण निवास गर्नुभएको छ भनेर उनीहरूलाई यति पनि हेक्का भएन? हेक्का भएन यति पनि भने कतिसम्म पापी रहेछन् ती व्यक्तिहरू। हेर्नुहोस्, म्लेच्छाले त यो गीता पायो भने च्यातेर फाल्छ, किनभने ऊ त म्लेच्छा भयो, ऊ त गाई खाने भयो। तर यी व्यक्तिहरू म्लेच्छाभन्दा पनि नीच। किन? किनकि यी व्यक्तिहरूले पशुपतिनाथ भगवानको मन्दिर परिसरमा आएर यो घोर पाप गरे, घोर पाप गरे, भयानक पाप गरे। यसको दण्ड सजाय उनीहरूले पाउँछन्। अवश्य नै श्रीकृष्णबाट यिनीहरू दण्डित हुन्छन्। हामी सबैको कल्याण चाहन्छौँ, कसैले दुःख पाउनु नपरोस्। समयले देखाउँछ उनीहरूबाट घोर पाप कर्म भयो, अपराध भयो, यो अपराधको फल उनीहरूले भोग्नु नै पर्छ, हैन? किन भन्दाखेरि हेर्नुहोस्, पाँच पाण्डवहरूको सरलता, सिम्प्लिसिटीको फाइदा उठाएर कौरवहरूले दुःख दिएका थिए। पाँच पाण्डव कृष्ण भक्त थिए, शरणागत थिए। होला कृष्ण भक्त सरल हुनु होला, कृष्ण भक्तले केही जवाफ नलाउनु होला, केही नगर्नु होला, तर कृष्ण भक्तको पछाडि जो आदि सिंह र आदि मनुष्य रूपमा बस्नुभएको नरसिंह त तपाईँहरूलाई थाहा छ। भक्तहरूको पछाडि सुदर्शन चक्र लिएर भगवान बस्नुहुन्छ। अवश्य भगवानले निश्चित रूपमा यस्ता दुष्ट व्यक्तिहरूलाई कारवाही गर्नुहुनेछ, भक्तहरूले कारवाही नगरे पनि, हैन? त यो गीता च्यातेर फाल्ने व्यक्तिहरूले यथार्थमा सनातन धर्मलाई च्यातेर फालेका हुन्, श्रीकृष्णलाई च्यातेर फालेका हुन्, महादेवजीलाई पनि च्यातेर फालेका हुन्, पशुपतिनाथको छातीमा लात हानेका हुन्। ती अपराधी हुन्, ती अधर्मी हुन्, ती सनातन धर्मी होइनन्। ती व्यक्तिहरू भनेको म्लेच्छाभन्दा पनि नीच व्यक्तिहरू हुन्। ती व्यक्तिहरूलाई भगवद् गीताको एउटा पनि ज्ञान छैन। ती व्यक्तिहरू सनातन धर्मलाई नाश गर्न आएका व्यक्तिहरू हुन्। यद्यपि भगवद् गीताभित्र लेखिएका कुराहरू तपाईँहरूलाई मन परे पनि नपरे पनि तपाईँले यो गीता च्यात्न मिल्दैन। तपाईँलाई यो गीता पढ्न मन छैन भने बरु तपाईँहरू नपढ्नुहोस्। तपाईँ आफ्नो साथीभाइहरूलाई ए यो नपढ है भन्न सक्नुहुन्छ, तर च्यात्न मिल्दैन। किनकि यहाँभित्र लेखिएको कुरा ठिक होला नहोला, कसैलाई ठिक लाग्ला कसैलाई ठिक नलाग्ला, तर यहाँ भगवानको फोटो छ र गीता भनेर यहाँ नाम लेखिएको छ र यहाँभित्र संस्कृतका श्लोकहरू छन् जुन भगवानको मुखारविन्दबाट निस्किएको बाणी हो। यी व्यक्तिहरू असुरहरू हुन्। यथार्थमा यी व्यक्तिहरूले श्रीकृष्णको चरणमा अपराध गरेर श्रीकृष्ण द्रोह गरेका छन्। र जसरी देवी भद्रकालीले जड भरतलाई नरबलि दिन भनेर डाकुहरूले लगेको मौकामा ती डाकुहरूलाई नै आफ्नो मूर्तिबाट निस्केर मारिदिनु भयो, जड भरतको रक्षा गर्नुभयो। त्यसै गरेर साक्षात् भोलेनाथ परम वैष्णव हुनुहुन्छ। उहाँलाई थाहा छ कृष्ण तत्त्वको बारेमा, उहाँलाई थाहा छ। उहाँको चरणमा गएर भगवद् गीता च्यातेर फाल्ने यो धृष्टता गर्ने ती व्यक्तिहरूलाई भोलेनाथले बाँकी राख्नुहुन्न। सत्य कुरा बताउँदैछु, भोलेनाथले बाँकी राख्नुहुन्न। बरु त्योभन्दा अगाडि नै श्रीकृष्ण र श्रीकृष्णका भक्तहरूको चरणमा परेर, भगवद् गीताको चरणमा परेर माफी माग्नु राम्रो। हेर्नुहोस्, यदि तपाईँहरूलाई यो ग्रन्थमा काहीँ केही त्रुटि छ जस्तो लागेमा तपाईँहरू सम्बन्धित संस्थामा जानुहोस् न। यो भगवद् गीताको सम्बन्धित संस्था नेपालमा पनि छ होला, खोज्नुहोस्, यहाँ एड्रेस दिएकै होला। सम्बन्धित संस्थामा गएर तपाईँहरू भन्नुहोस्, तपाईँहरू बरु ग्रुप मिलाएर जानुहोस्। हेर्नुहोस्, यहाँ यस्तो यस्तो लेखिएको छ, यो हामीलाई चित्त बुझेन है, तपाईँहरूले यसो केही विचार गर्नुहोस् भनेर तपाईँहरूले भन्नुहोस्। तर तपाईँहरूले जुन च्यातेर फाल्नुभयो नि, यसको फल तपाईँहरूलाई नै लाग्छ, दुर्गति तपाईँहरूकै हुन्छ, किनभने तपाईँहरूले धेरै ठुलो गलत काम गर्नुभयो। यो भिडियो ज्यादाभन्दा ज्यादा फैलाइदिनु होला, ताकि यस्तो अपराध, यस्तो धृष्टता फेरि पनि कसैले पनि नगरून्, कसैले पनि नगरून्। यो ठुलो अपराध हो, ठुलो अपराध हो यो।